23 तारिकको दिन मैले जुन प्रकारले एउटा अपिल दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीको समस्त दार्जिलिङ पहाड, सिलगढी तराईको मतदाता जनतालाई मैले अनुरोध गरेको थिएँ, अपिल गरेको थिएँ कि पहाडवासीको हितमा, सिलगढी तराईवासीको हितमा अनि गोर्खा जातिको हितमा हामीले हाम्रो आफ्नो मत, बहुमूल्य मत भारतीय जनता पार्टी अनि उहाँका उम्मेदवार भाइ राजु विष्टलाई दिनुपर्छ भन्ने। अनि मैले करिबन बिहान 11:35मा मैले यो सम्पूर्ण सञ्चार माध्यममा पठाइसकेपछि बेलुकीसम्म धेरै राम्रो पोजिटिभ रेस्पोन्स आयो। 24 तारिक अझ राम्रो भएर आयो र अहिले जुन राजु विष्ट भाइले जति भोट पाउँदै थियो त्योभन्दा बढ्ता भोट, अझै थप भोट पाएर उहाँले त्यो यसै भन्नुभयो भने उहाँ त्यसै पास भइसकेको थियो, ग्रेस मार्क्स चाहिँ मेरोबाट गयो। अनि फुटबलमा हो भने 90 मिनटको टाइम सक्ने बेलामा चाहिँ सेन्टरबाटै गोल हाल्ने चाहिँ गोल हालिदिए भनौँ न। अब त्यो
दाजु, देशको राजनीतिलाई हेरौँ भने बीजेपी र काङ्ग्रेस छुरी मासुको एउटा स्थितिमा देखा परेको छ र यो स्थितिमा तपाईँ काङ्ग्रेस महासचिवको पदमा हुनुहुन्थ्यो त्यति बेला, त्यो अवस्थामा तपाईँले बीजेपीलाई समर्थन गर्नु चाहिँ के त्यस्तो बाध्यता पर्यो?
होइन, मैले भनिहालेँ छु, पार्टीभन्दा जाति ठुलो अनि जाति र माटो ठुलो। त्यसले गर्दा योपालिको निर्णय मैले आफ्नो जाति र आफ्नो माटोलाई हेरेर दिएको निर्णय हो। उनीहरूको आइडियोलोजी बीजेपीको र कङ्ग्रेसको मिल्दैन उहाँहरूको, तर गोर्खाहरूको आइडियोलोजीसँग त त्यो तुलना गर्नु भएन तपाईँले भन्ने प्रश्न। त्यसले गर्दा मैले भनिहालेँ, जुन मेरो राजनीतिक गुरु स्वर्गीय सुभाष घिसिङजी हुनुहुन्थ्यो, उहाँको भनाइ थियो, एउटा अमृत बाणी थियो कि पार्टीभन्दा चाहिँ जाति ठुलो र माटो ठुलो। त उनै मेरो राजनीतिक गुरुको अमृत बाणीलाई मैले सिरपर गरेर अनुसरण गरेर त्यो निर्णय लिएको हो यसपालि।
तर दाजु एउटा कुरो, तपाईँले बीजेपीलाई समर्थन गर्ने घोषणा गरिसकेपछि तपाईँलाई पार्टी हाइकमान्डले एउटा सस्पेन्ड जस्तो गरेको छ, निष्कासित गरेको छ।
सस्पेन्ड होइन, निष्कासित गरेको 6 वर्षको लागि।
अब तपाईँ के गर्नुहुन्छ? अब धेरैले भन्दैछ तपाईँ बीजेपीमा जान्छ भन्ने एउटा चर्चा पनि छ।
होइन, त्यो हेर्नुहोस्, निष्कासित गऱ्यो। निष्कासित गरेपछि विभिन्न तपाईँहरू जस्तो विभिन्न च्यानलहरूले मलाई सोध्यो कि तपाईँलाई निष्कासित गरिसकेको छ, के गर्नु? अब मैले भने जातिले, दार्जिलिङ पहाडवासीले, सिलगढी तराईवासीले मलाई निष्कासित गरेको भए मलाई चिन्ताको विषय हुन्थ्यो। पार्टीले निष्कासित गर्दा मलाई कुनै असर पर्दैन। अनि त्यो हेर्नुहोस्, आज मेरो थियो, मैले उहाँलाई गरेँ।
के गर्नुहुन्छ अब? हजुर,
तत्पश्चात अब future course of action after 4th of June के हुन्छ हेरौँ।
होइन, जो चाहिँ अब तपाईँको जो अहिलेको वर्तमान जो नीति जो देखा पर्दैछ, जो तपाईँले घोषणा गर्नुभएको छ बीजेपीलाई समर्थन गर्ने, र त्यो हिसाबले धेरैले अड्कलबाजी लगाउँदैछ तपाईँ अब बीजेपीमा जान्छ भन्ने, यो कहाँसम्म सत्य कुरो?
हे भगवान्, होइन, अब त्यसो त अस्ति कसले हाम्रो एकजना रिपोर्टर भाइ यहाँ दार्जिलिङको भाइले तपाईँ त जिएलएफमा जाने रहेछ भनेर भन्दै थियो। कतिजनाले कालिम्पोङतिर फेरि गोर्खा जनमुक्ति मोर्चामा जाने रहेछ। आफ्नो आफ्नो अड्कलबाजी हो, आफ्नो आफ्नो स्पेकुलेसन हो।
हजुर, यो क्लियर कहिले हुन्छ, स्पष्ट कहिले?
होइन, त्यो हेर्नुहोस्, म अहिले यसमा कुनै यो दिएको छुइनँ। खालि आज म कन्सन्ट्रेट गर्दै थिएँ 26 तारिक अप्रेल आजको मतदानमा मात्रै। मतदान सकिसकेपछि 4 तारिक जुनमा हाम्रो यसको मतगणना हुन्छ। त्यो पछाडि केही निर्णय लिनु पनि, कतापट्टि रिपोर्ट लिनु पनि त्यो पछिबाट
अनि सिधा भन्नुपर्दा तपाईँले 4 तारिक बाती चाहिँ तपाईँले आफ्नो
त्यो पछाडि हेरौँ न कस्तो प्रकारको स्थिति परिस्थिति बन्छ।
हुन्छ, धन्यवाद।